माननीय चित्रबहादुर केसी, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, केही दिन पहिले बालुवाटारमा पूर्व उपप्रधानमन्त्री र वर्तमान उपप्रधानमन्त्रीको बीचमा दोहोरी चल्यो। दोहोरी के विषयमा चल्यो भने वर्तमान उपप्रधानमन्त्री छिमेकी देशमा दूत भएर गएको सन्दर्भमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले हामीले नेपालको नयाँ संविधान संशोधन गर्छौँ भनेर उहाँले चिठी लेख्नुभयो अरे छिमेकको प्रधानमन्त्रीलाई। त्यही विषयलाई लिएर उहाँहरू बीचमा झडप जस्तै भयो र त्यो कुरा बाहिर मिडियामा आयो। हामी के हाम्रो आफ्नो संविधान आफै बनाउँदामा चाहिँ सजाय पाउनुपर्छ? हामीले के आफ्नो संविधान आफै संशोधन गर्न सक्दैनौँ? हामीले आफ्नो संविधान संशोधन गर्दैछौँ भनेर राजदूतको नाममा राजदूत बनाएर पठाएर छिमेकी शासकहरूलाई त म चाहिँ जानकारी गराउनुपर्छ, बिन्ती बिसाउनुपर्छ। नेपाललाई यस किसिमको अवस्थामा पुर्याउने। त्यसकारणले सम्माननीय प्रधानमन्त्रीज्यूले के पठाउनु भएको छिमेकमा, त्यो यो सम्माननीय संसदमा आएर उहाँले नै स्पष्टीकरण गर्नुपर्छ। सत्तामा जान पर्ने भएर, सत्तामा टिक्न पर्ने भएर हामी नेपाली नेताहरूले सधैँभरि विदेशीको दलाली गर्नुपर्छ, चाकरी गर्नुपर्छ, देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डतामाथि सौदाबाजी गर्नुपर्छ। त्यस कारणले हाम्रो स्थिति, हाम्रो चाहिँ क्षमता नेपाली जनताले हेरिरहेका छन्। स्थानीय निकायको चुनाव नभएको 19 वर्ष भयो। हामीले प्रजातन्त्रको कुरा गरेर थाक्दैनौँ, लोकतन्त्रको कुरा गरेर थाक्दैनौँ। 19-19 वर्षसम्म स्थानीय निकायको चुनाव जनतालाई नगराएर पनि हाम्रो मनले मानिरहेको छ र अहिले पनि विभिन्न खालका बखेडा थापेर स्थानीय निकायको चुनाव नगर्ने, नयाँ गणतान्त्रिक संविधानलाई चाहिँ कार्यान्वयन गर्नलाई ढिलाइ गर्ने र कतिपयले तपाईँको चाहिँ सीमाङ्कनको तपाईँ भिटो प्रयोग गरेर मुलुकलाई अगाडि बढ्न नदिने र मुलुकलाई अनिर्णयको बन्दी गराउने जुन खालको खेल चलिरहेछ, यसमा हामी सतर्क हौँ। नयाँ संविधान कार्यान्वयन गर्नको लागि स्थानीय निकायको चुनाव गराउनुपर्छ, प्रदेश र चाहिँ केन्द्रको पनि चुनाव गराउनुपर्छ। होइन भने जसरी अघिल्लो 4 वर्ष हामीले 2 वर्षको समय लिएर संविधान बनाउन नसकेर नेपाली जनताको खर्बौँ रुपियाँ स्वाहा पारेर आखिर एउटा बहालवाला कर्मचारीलाई सत्ता बुझाएर हामी चुनावतिर गएका थियौँ। मुलुकले त्यही दुर्दशा भोग्नु नपरोस्, मेरो चाहिँ शुभकामना यही छ। धन्यवाद।